हाइट भएछ। सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। आज हामी छलफल गर्दैछौँ यो प्रस्तावमाथि। माननीय मा.भिष्मराज आङ्देलज्यूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्नुभयो र यसमा पक्ष विपक्ष भन्दा पनि मलाई लाग्छ जे राइट हो, देश र जनताको हकमा छ, त्यसमा हामी सम्मान पनि गर्नुपर्छ र समर्थन पनि गर्नुपर्छ र यसलाई सम्मान छ, समर्थन छ। यसै बिचमा नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान र लाल पूर्जा वितरण सम्बन्धी हालसम्मको प्रगति। नेपाल सरकारले वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न विभिन्न समयदेखि नीति, कानुन र आयोग गठन गर्दै आएको छ। यसको उद्देश्य उनीहरूको पहिचान गरी सुरक्षित आवास, आधारभूत सेवा, खाद्य, स्वास्थ्य, शिक्षा, जीविकोपार्जन तथा स्थायी पुनर्स्थापनाको व्यवस्थापन गर्नु हो र त्यही अनुसार हामी अगाडि पनि बढेको छौँ। पटक पटक यही रोस्टमबाट 35 वर्ष के भयो भनेर धेरै मान्यहरूले भन्नुहुन्छ। 35 वर्षमा धेरै काम भएको रहेछ। मेरो यो रिसर्च पेपर छ, कसैलाई चाहिन्छ भने म डाटाबेस दिन सक्छु। एकपटक 35 वर्षलाई फर्केर हेरौँ, 35 वर्षको समीक्षा पनि गरौँ। सधैँभरि यो 35 वर्ष आरोप लगाएर तपाईँले आफैले आफैलाई धिक्कारिरहनु भएको छ जस्तो मलाई लाग्छ। नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका सम्बन्धमा नेकपा एमाले गरेका व्यवस्था र प्रगतिहरू तपाईँ कति हेर्नुहुन्छ? नेकपा एमाले जब जब सरकारमा गयो तब तब थुप्रै खालका समस्याहरू समाधान गरेको यो रिपोर्टले बोल्छ, नेपाल सरकारकै रिपोर्टहरूले बोल्छ। त्यसकारणले गर्दा हामीले 35 वर्षका आएका समस्या समाधान गरेका उपायलाई हेर्न जरुरी छ र यही अनुसार अगाडि बढ्न जरुरी छ। र चाहे 76 सालको सवाल होस् या 77को कुरा होस् र 78को सवाल होस्, सबैमा गएर समस्या समाधान गर्ने एउटा दस्तावेज छ, जुन डाटाबेस छ। मेरो समय कम छ, त्यसले गर्दा म त्यो डाटामा जान चाहदिनँ। र प्रदेश भूमिहीन दलित भूमिहीन सुकुम्बासी व्यवस्थित जम्मातर्फ जानुभयो भने यो एउटा नेपाल सरकारकै डेटा छ, जुन सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस, कोशीमा कति लाख कति घर परिवारहरू हुनुहुन्छ भन्ने यो नेपाल सरकारको एउटा डाटाले बोल्छ। यो डाटा तपाईँहरूले अध्ययन गर्न जरुरी छ। र संवैधानिक तथा कानुनी व्यवस्थातर्फ हेर्ने हो भने मौलिक हकको ग्यारेन्टी धारा 37 आवासको हक प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्छ है। लले उपयुक्त आवास भनेको छ, जहाँ पाए त्यहीँ गएर राख्ने भनेको छैन। धारा 40 ले दलितको हक, भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जग्गा उपलब्ध गराउने र आवासहीन दलितलाई बसोबासको व्यवस्था गर्ने स्पष्ट प्रावधान छ।